यो जोर्नी दुख्ने, पाताहरू दुख्ने, कम्मर दुख्ने थियो, अहिले राम्रो भएको छ, धेरै राम्रो भएको छ। 10 दिनको फिजियोथेरापीले गर्दा मलाई एकदमै राम्रो भएको छ। नमस्ते, मेरो नाम अरिमिला डिसी, म बस्ने वसुन्धरामा हो।
अनि यहाँ न्यू लाइफ आयुर्वेदमा आएर तपाईँले थेरापीहरू गर्नुभयो होइन?
हजुर।
अनि यहाँको तपाईँको उपचार गर्ने क्रममा यहाँले अब पहिला पनि गरेर जानुभएको थियो होइन?
हजुर।
यहाँको गर्ने तरिका विधि कस्तो लाग्यो यहाँलाई?
राम्रो छ, सबैजना राम्रो हुनुहुन्छ, सबैजनाले गर्नुहुन्छ, किनभने एउटैले हुन्न गर्ने, कहिले कोही कहिले कोही अब कुनै विधामा पनि बस्नुहुन्छ, त्यो कारणले गर्दा सबैजनाले राम्रै गर्नुभएको छ।
अब तपाईँ अन्त पनि जानुभएको छ धेरै ठाउँमा, अन्त र न्यू लाइफ आयुर्वेदमा उपचार गर्ने तरिका र विधिमा के फरक पाउनुभयो?
राम्रो छ यहाँ, अरू ठाउँ अब नराम्रो त अरू ठाउँ भन्न मिलेन, ठिकै छ होइन हाम्रो लागि त, तर यहाँ गर्दाखेरि राम्रो लाग्यो मलाई। 10 दिनमा यति राम्रो भयो, मेरो हात राम्रो लाग्यो।
भने तपाईँ पहिला हात राम्रोसँग चल्ने थिएन?
चल्दैन थियो, यता पछाडि नजाने, यस्तो माथि नहुने, यस्तो घाँटी यता हुँदैन थियो, अहिले चाहिँ सबै भइरहेको छ, यसो सिधै जे होस् नदुखेरै जान्छ।
भने 10 दिनमा तपाईँको चाहिँ हात पनि चल्यो, खुट्टा टाउको पनि यता जान सक्ने होइन, चमत्कार भयो नि त नि।
खुट्टा पनि टाउको पनि राम्रो भयो। ठिकै भयो, अब मलाई त्यस्तै लाग्यो, चमत्कारै जस्तो लाग्यो।
10 दिनमा यस्तो राम्रो उपचार हुनु धेरै राम्रो कुरा हो यो।
धेरै राम्रो हो। हामीले मेडिकल औषधि खाएको भए यति छिटो निको हुँदैन, किनभने चाहिँ धेरै दिन पनि हुन्छ, त्यसले गर्दाखेरि नराम्रो पनि अरू रोगलाई पनि निम्त्याउन सक्छ। त्यही भएर मलाई चाहिँ यो फिजियोथेरापी नै मनपर्छ।
यहाँ तपाईँले के के थेरापी गर्नु, फिजियो गर्नुभयो, अकुपञ्चर गर्नुभयो, के के थेरापी गर्नुभयो यहाँले?
हजुर, मैले यहाँ अकुपञ्चर गर्यो, टेन्स गर्यो, अनि के अरे अल्ट्रासाउन्ड गर्यो, अनि त्यसपछि बास गर्यो, अनि मसाज गरेँ, अनि पुटली गरेँ। यो 6 थरी चाहिँ गरेको छु है।
भने यो 6 थरी यसरी उपचार गर्दा यस्तो राम्रो सुधार हुँदो रहेछ है।
भयो, मलाई चाहिँ भयो।
अन्तमा के भन्न चाहनुहुन्छ?
अब म भन्छु कि मलाई चाहिँ 10 दिनमा यति राम्रो भयो। अब कुनै मान्छे उहाँहरूको नसा सम्बन्धी केही रोग छ भने यो न्यू लाइफ आयुर्वेदमा आउनुहोस् भन्न चाहन्छु। हस्, धन्यवाद।
Thank you so much.
हस्।